शान्ति र मानव कल्याणको कामनासहित पुस 6 गतेदेखि सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा ध्यान शिविर तथा प्रवचन र भजन लगायतका धार्मिक समारोह हुने भएको छ। धार्मिक समारोहका आयोजक विदेह फाउन्डेसनले बुधबार राजविराजमा पत्रकार सम्मेलनको आयोजना गरी सो जानकारी दिएको हो। तिलाठी कोइलाडी गाउँपालिका स्थित दुःख मोचन आश्रममा सो कार्यक्रम हुने भएको छ। भारतका चर्चित महन्त एवं आचार्य श्री सत्येन्द्र कुमारजीद्वारा सो समारोहमा प्रवचन तथा ध्यानको महत्वबारे प्रस्तुति हुने कार्यक्रम रहेको पत्रकार सम्मेलनमा फाउन्डेसनका संस्थापक मिहिर ठाकुरले जानकारी दिए। राष्ट्रिय मानव आयोगका सदस्य समेत रहेका ठाकुरले अहिले मुलुक अशान्त रहेको र अशान्त मनबाटै त्यसको उपज भएको भन्दै मुलुकमा शान्ति र द्वन्द्व व्यवस्थापनका लागि पनि मानव कल्याणलाई लक्षित गरी ध्यान शिविर, प्रवचन र भजन लगायतका कार्यक्रमको आयोजना गर्न लागि बताए। उनले पुस 6, 2027 डिसेम्बरका दिनलाई संयुक्त राष्ट्रसङ्घको आह्वानलाई विश्वभर नै ध्यान दिवस मनाउन लागि जानकारी दिँदै यसमा सहभागी हुन र शान्ति तथा मानव कल्याणका लागि योगदान गर्न सबैसँग आग्रह गरे। पत्रकार सम्मेलनमा उनका धर्मपत्नी एवं विघटित प्रतिनिधि सभा सदस्य रन्जु झा ठाकुरले मानव कल्याणका लागि गर्न लागि उक्त धार्मिक समारोहले कुलतमा लागेका युवाहरूलाई सही मार्गदर्शन प्राप्त गर्ने बताइन्। युवाहरू स्वस्थ भए मात्र स्वस्थ समाज र राष्ट्र निर्माण हुने भन्दै उनले युवाहरूमा सकारात्मक परिवर्तन ल्याउन पनि यस्ता कार्यक्रमले मद्दत पुर्याउने विश्वास व्यक्त गरिन्। महन्त श्री सत्येन्द्र दिव्य शक्ति प्राप्त भएको ज्ञाताका रूपमा मानिन्छ। ध्यान दिवसलाई पर्वको रूपमा मनाउने गरी आवश्यक तयारी गरिएको फाउन्डेसनले जनाएको छ।